सरकारले मुलुकमा कोरोना भाइरसको जोखिम उच्च रहेको भन्दै भोजभतेर, बैठक, गोष्ठी जस्ता धेरै मानिस भेला भएर गर्ने कुनै कार्यक्रम नगर्न नगराउन अनुरोध गरे तापनि सत्तारूढ नेकपाकै भातृ संगठन प्रेस संगठन नेपालले संगठनको उपत्यका प्रदेश कमिटिको निर्वाचित पत्रकारहरूको शपथ ग्रहण कार्यक्रम गरेको छ। गृह मन्त्रालय र 77वटै जिल्ला प्रशासन कार्यालयले यसअघि नै भिडभाड हुने कुनै पनि सार्वजनिक कार्यक्रम नगर्न अपिल गरिरहँदा सत्तारूढ दलकै भातृ संगठनले सरकारको निर्णय अवज्ञा गरेको हो। विश्वभरि नै कोरोना भाइरस कोभिड-19ले त्रसित बनाइराखेको अवस्थामा सम्भावित संक्रमणबाट नेपाल लगायत मुलुकहरू उच्च जोखिममा रहेका छन्। सरकारले भिडभाडमा श्वास प्रश्वास हुँदै हावाबाट र संक्रमित कोही व्यक्ति भए हात मिलाउँदा वा अङ्कमाल गर्दा कोरोना भाइरस संक्रमण हुने हुँदा स्थिति सामान्य नहुँदासम्म भिडभाड हुने स्थानमा नजान र घरमै रहन अपिल गरेको थियो। यसो त सरकारकै अपिलको अवज्ञा गर्दा जनस्वास्थ्यमा मात्रै होइन, हामी नागरिक कति संवेदनशील छौँ भन्ने कुरा पनि बुझ्न सकिन्छ।
क्याम्पेनर जुन हामीले चलाइराखेका थियौँ त्यति मात्र होइन, देशैमा गर्ने कार्यक्रमहरूमा पनि मूलत भोज भतेरहरू ठुला र अनियन्त्रित खालका नहुन्। मान्छेहरू भेट्दाखेरि पनि अँगालो मार्ने, चुम्बन खाने भन्दा पनि टाढैबाट नमस्ते गर्ने खालका शैलीहरू भयो भने पनि यसले पनि थोरै नियन्त्रण गर्नका लागि सहयोग पुग्ला कि भनेर सार्वजनिक सूचनाहरू र त्यसको माध्यम पनि अपनाउँदाखेरि बेसै होला भनेर हामीले त्यो विधिलाई पनि अवलम्बन गरेका छौँ।
सङ्घीय सरकार र 77वटै जिल्ला प्रशासन कार्यालयको निर्णय उल्लङ्घन गर्नेमा प्रदेश 5 सरकार पनि रहेको छ। प्रदेश नम्बर 5 प्रदेश सभाका सभामुख पूर्ण घर्तीले मंगलबार नेपालगञ्जमा सुरु भएको can infotech मेलाको उद्घाटन गर्नुभएको छ। गत बुधबार नेपालगञ्जमा जिल्ला प्रशासन कार्यालयलाई गृह मन्त्रालयबाट अनुमति लिएको भन्दै एजी सर्भिस प्रालीले दोस्रो नेपालगञ्ज महोत्सव सञ्चालन गरेको छ। र 7वटै प्रदेश सरकारले सङ्घीय सरकारको रुलिङ अनुसार प्रदेश स्तरमा यस्ता खाले कार्यक्रम नगर्न अपिल गरिसकेको थियो। कोरोना भाइरस मानिसदेखि मानिसमा सर्ने भाइरस हो। नेपालमा हालसम्म कोरोना भाइरसको संक्रमण नरहेको इपिडियोमोलोजी तथा रोग निवारण महाशाखाले जानकारी दिएको छ। तर मित्र राष्ट्र चीनमा 3000 भन्दा बढीको ज्यान लिइसकेको र अर्को मित्र राष्ट्र भारतमा 30 जना भन्दा बढीमा संक्रमण पाइएकाले पनि नेपालले उच्च सतर्कता अपनाउनुपर्छ। यदि नेपालमा संक्रमण फैलिएमा स्थिति भयावह हुन सक्ने हुँदा बेलैमा सुरक्षा अपनाउनु पर्ने देखिन्छ। यसो त जिल्ला प्रशासनको अपिल उल्लङ्घन गरेर राजधानीमै विभिन्न कार्यक्रम हुँदै आएको छ। शुक्रबार फोकस नेपाल नामक संस्थाले 110औं अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा पर्यटन बोर्डको कार्यालयमा सांस्कृतिक कार्यक्रमसहित भव्य कार्यक्रम सम्पन्न गरेको छ। त्यस्तै स्वर्गीय नेता कृष्णप्रसाद भट्टराई आश्रमले शनिबार भक्ति दर्शन तथा राग दर्शनको श्रृङ्खला 28 को कार्यक्रम गरेको छ। यी प्रतिनिधि उदाहरण मात्रै हुन्। मुलुकभर यस्ता कार्यक्रम अनगिन्ती भइरहेका छन् जुन जनस्वास्थ्यको दृष्टिकोणबाट जोखिमपूर्ण हुन्। यस्तै शुक्रबार गायक प्रमोद खरेलले मोरङको बेलबारी र राजेश पायल राईले धरानमा साङ्गीतिक माहौलले बजार तताए र स्थानीयले पनि सङ्गीतको मज्जा लिए। साङ्गीतिक कार्यक्रम आयोजना गर्न जिल्ला प्रशासनकै अनुमति चाहिन्छ। यसरी हेर्दा जिल्ला प्रशासन आफै कार्यक्रम नगर्न अपिल गर्दै आफै कार्यक्रम गर्ने इजाजत दिइरहेको छ। हाल विश्वभर कोरोना भाइरसले आतङ्क मच्चाएको अवस्थामा नेपालमा पनि जोखिम रहेको बेला केही हप्ता कुनै कार्यक्रम आयोजना नगरी भिडभाड वा भेटघाट नगरी कोरोना भाइरसको जोखिमबाट सुरक्षित रहन आवश्यक रहेको छ। एबीसी रिपोर्टर विकास आचार्य, काठमाडौँ।